अब यहाँ क्वेसनमा जे दिएको छ त्यो दिएको कुरालाई चाहिँ मैले यहाँ एउटा सिक्वेन्समा लेख्छु, जसले गर्दा चाहिँ हामीलाई चाहिँ अलिकति फाइन्ड आउट गर्न सजिलो हुन्छ है त। ल, एउटा ए भन्ने कम्पाउन्ड रहेछ हैन, त्यसलाई चाहिँ एक्वाइस NaOH हो, योसँग ट्रिट गर्यो भनेदेखि चाहिँ के बनाइरहेछ त? बी बनेको रहेछ। अनि बी फेरि यसलाई चाहिँ एसिटिक पोटासियम डाइक्रोमेटसँग अक्सिडाइज गर्यो भनेदेखि O7/H+ होइन त, एसिडिक डाइक्रोमेटसँग अक्सिडाइज गर्यो भने के बन्ने रहेछ त? फेरि सी बन्दो रहेछ हो। अनि यो सी फेरि क्लिमेन्सन रिडक्सन दियो भनेदेखि क्लिमेन्सन रिडक्सन हुन के हुनुपर्छ त? जिङ्क अमलगम अनि कङ्क HCl हो। ल, यो हुँदाखेरि चाहिँ यहाँबाट के बनेछ त? प्रोपेन बनेछ। ल, प्रोपेनको फर्मुला लेखिदिउँ है। अब यहाँसम्म हामीले खासै अरू केही क्ल्यु नै भेटेको छैन। यहाँनिर के त थाहा भयो भन्दाखेरि प्रोपेन बन्छ क्लिमेन्सन रिडक्सन भनेपछि यो चाहिँ हाम्रो सी भन्ने जुन कम्पाउन्ड छ नि हो, यो सी भने चाहिँ कि त प्रोपानल हुन्छ कि त प्रोपानोन हुन्छ हैन। तर यहाँनिर अब हामीलाई अर्को के क्ल्यु दिएको छ भनेदेखि if compound C response positive iodoform test. ल, यहाँ आयो नि त कुरो। अब आयोडोफर्म टेस्ट हुनको लागि चाहिँ के कस्तो स्ट्रक्चर हुनुपर्छ रे? हामीले पहिला पनि डिस्कस गर्दै आइरहेका छौँ कस्तो स्ट्रक्चर हुनुपर्छ आयोडोफर्म टेस्टको लागि। एउटा चाहिँ कि त यस्तो हुनु पर्यो, मिथाइल किटोन हुनु पर्यो होइन त, यस्तो हुनु पर्यो। अर कस्तो हुनुपर्छ त? यस्तो खालको स्ट्रक्चर हुनुपर्छ। ल हो, ल यो स्ट्रक्चर, यो दुईटा स्ट्रक्चरले मात्रै के गर्छ त? आयोडोफर्म टेस्ट दिन्छ। अब यहाँ त हाम्रो कार्बोनाइल कम्पाउन्ड भइसकेपछि हामीलाई चाहिँ के चाहियो त? यहीसँग म्याच गर्ने चाहियो, यो स्ट्रक्चरसँग म्याच गर्ने चाहियो आयोडोफर्म टेस्ट दिने कम्पाउन्ड। भनेपछि प्रोपानल भयो भने यो स्ट्रक्चरसँग म्याच गर्दैन। त्यसो भएपछि अब सी भनेको चाहिँ के रहेछ त? प्रोपानोन रहेछ। यो रहेछ नि त सी भन्ने त हो। नाम चाहिँ के हो त यसको? प्रोपानोन। ल हो। अनि identify A B, what product would you expect when A. ल, यसपछि अब हामीले चाहिँ ए के अरे सी भनेको यो कम्पाउन्ड रहेछ भन्ने थाहा पाएपछि अब बी चाहिँ के हो त? केलाई चाहिँ अक्सिडाइज गर्यो भनेदेखि एसिडिक पोटासियम डाइक्रोमेटसँग अक्सिडाइज गर्यो भने किटोन बन्छ त भन्दा यो चाहिँ के हो त? प्रोपेन टुओल रहेछ। ल हो, बी भनेको रहेछ प्रोपेन टुओल, टु प्रोपानोल भन्न पनि मिल्यो। त्यसो भए अब केलाई चाहिँ एक्वाइस NaOH सँग ट्रिट गर्यो भने प्रोपेन टुओल बन्छ त भन्दा टु हेलो अल्केन हो। ल, CH3X लेखौँ, CH3। हामीले यहाँ चाहिँ क्लोरिन, ब्रोमिन वा आयोडिन कुनै एउटा स्पेसिफाई गरेर लेख्न पनि सक्छौँ है त। अब यो के रहेछ त भन्दाखेरि टु हेलो प्रोपेन रहेछ। ल, हाम्रो एबिसी थाहा भयो हैन त। वा अब यसलाई अझ हामी सिक्वेन्समा लेखिदिउँ है त। अब अझ ए भनेको के रहेछ त? ल, यहाँनिर एउटा क्लोरो लेखिदिउँ, किन एउटा यक्स मात्रै लेख्ने होइन, स्पेसिफाई नै गरिदिउँ न त। यो भयो के त? टु क्लोरोप्रोपेन हो। अब यसलाई एक्वाइस NaOH राख्दाखेरि यहाँबाट के बन्यो त? यो बी भनेको हो यो चाहिँ प्रोपान टुओल।
अब यसलाई फेरि के गरिएछ? अक्सिडाइज गरियो। फर्दर अक्सिडाइज गरिदियो भनेदेखि K2Cr2O7 त्यो पनि एसिडिक हो। यहाँबाट भयो भने यो के बन्यो त? अब प्रोपानोन बन्यो। अब यसलाई अब हामीले क्लिमेन्सन रिडक्सन गरिदियो भनेदेखि ZnHg अनि अर्को के कङ्क HCl यो भयो भने यहाँबाट के भन्छ त? प्रोपेन भन्यो। ल, यो भयो प्रोपेन, यो भयो प्रोपानोन। ल, यसरी भयो हाम्रो यो रियाक्सन सिक्वेन्स। ए भनेको 2 क्लोरोप्रोपेन, बी भनेको प्रोपेन 2 ओल, सी भनेको प्रोपानोन, अनि यो लास्टको चाहिँ प्रोपेन भइहाल्यो हो। अब लास्टमा हामीले अर्को क्वेसन के पनि सोधेको छ, एलाई चाहिँ हैन, यो एलाई चाहिँ H2 र Ni सँग हिट गर्यो भने के हुन्छ भनेको छ। त्यसो भएदेखि ए भनेको के रहेछ त हाम्रो 2 क्लोरोप्रोपेन रहेछ नि त। अब यसलाई चाहिँ हामीले रिडक्सन गर्यो भने, हेलो अल्केनको रिडक्सन गर्यो भनेदेखि त्यहाँबाट चाहिँ के बन्छ त हाम्रो अल्केन बन्छ। यसको मतलब के बन्ने रहेछ त? प्रोपेन। ल, यसरी हामीले यो क्वेसन चाहिँ सल्भ गरियो। अब हामीले चाहिँ यहाँ के दिएको छ त भन्दा एउटा ए भन्ने अल्किनले हैन, यसको ओजोनोलाइसिस भयो भनेदेखि यहाँबाट चाहिँ एउटा अल्डिहाइड बनाउँदो रहेछ हैन त। अल्डिहाइड प्लस अर्को चाहिँ के बनाउँदो रहेछ त? किटोन बनाउँदो रहेछ। त्यसो भएपछि अनि यहाँ के भन्यो अर्को हामीलाई क्लु के दिएको छ त? Aldehyde gives positive iodoform reaction. अब अल्डिहाइडले आयोडोफर्म रियाक्सन दिनका लागि चाहिने हामीलाई चाहिने स्ट्रक्चर त कस्तो हो त? CH3 C double bond O। अब अल्डिहाइड भएपछि यहाँ के हुने भयो त? यच हुने भयो। यसको मतलब यो अल्डिहाइड चाहिँ के रहेछ त? ए को ओजोनोलाइसिसबाट निस्किएको अल्डिहाइड चाहिँ इथानल, अर्थात् यसको कमन नेम के हो त? एसेटल्डिहाइड हो। त्यस्तै अर्को चाहिँ हामीलाई के दिएको छ त क्लु भन्दाखेरि Clemmensen's reduction to yield propane रे हो। अब किटोनले चाहिँ के दिने रहेछ त फेरि? क्लिमेन्सन रिडक्सनबाट प्रोपेन दिने रहेछ। भएपछि यो किटोनको चाहिँ क्लिमेन्सन रिडक्सन हुन के चाहिन्छ त? जिङ्क अमलगम अनि कङ्क HCl हो। यो हुँदा के दिने के आयो त फेरि? प्रोपेन। यसको मतलब यो किटोन भने चाहिँ के रहेछ त हाम्रो? प्रोपानोन रहेछ हो। ए प्रोपानोन। त्यसो भएदेखि अब हामीले चाहिँ के पत्ता लगाउनु पर्यो रे? ए भन्ने कम्पाउन्ड कुन हो त्यो पत्ता लगाउनु भनेको छ। अनि त्यसको आइयुपिएसी नेम पनि लेख्नु भनिदिएको छ। अनि अर्को के भनेको छ? रियाक्सन इन्भल्भ लेख्नु भनेको। त्यसो भएदेखि अब हामीलाई चाहिँ के थाहा पाउनु पर्यो त भन्दाखेरि यो अल्किन ए को स्ट्रक्चर के हो थाहा पाउनु पर्यो। अब यो कसरी थाहा पाउने त भन्दाखेरि हामीलाई चाहिँ यसको ओजोनोलाइसिसबाट के के आएको छ त? एउटा इथानल आएको छ, अर्को के आएको छ? प्रोपानोन आएको छ। यो दुईटा आउनका लागि ल यो चाहिँ के आउँछ भन्ने यहाँबाट हेरौँ। ल जस्तै CH3CH, हामीले चाहिँ अब अल्किनको स्ट्रक्चर पत्ता लगाउने एउटा सजिलो उपाय भन्दैछु मैले है त। यसको ओजोनोलाइसिस गर्दाखेरि ए को ओजोनोलाइसिसबाट निस्किएको चाहिँ के हो त? यही हो, एउटा इथानल, अर्को यो चाहिँ प्रोपानोन। अब यो यसको अल्किनको स्ट्रक्चर पत्ता लगाउनु चाहिँ हामीले के गरौँ भने नि, के गर्न सजिलो हुन्छ भने नि, यसबाट र यसबाट यो अक्सिजनलाई हटाएर यो बाँकी रहेका जति स्ट्रक्चर छन् नि त, यो स्ट्रक्चर अनि यतापट्टिको यति स्ट्रक्चरलाई चाहिँ हामीले जोइन गरिदियौँ, यो अक्सिजन हटाइदियौँ हैन, यसको नि यहाँबाट यो अक्सिजन हटाइदियौँ अनि दुईटालाई जोइन गर्यो भनेदेखि कुन के जे स्ट्रक्चर आउँछ नि त्यही स्ट्रक्चर चाहिँ के हो त? अल्किनको स्ट्रक्चर हो। ल यहाँनिर लेखिदिन्छु है त, CH3 C अनि यो एच छँदैछ अनि यहाँ भएको डबल बोन्ड अक्सिजन हट्यो अनि यसको नि यो अक्सिजन हट्यो, यो बाँकीलाई लेखिदिउँ, यो C यतापट्टि CH3 अनि यतापट्टि CH3। अब यसको आइप्याक नेम के हो त? 1 2 3 4 1 2 3 4। त्यसो भएदेखि 2 पोजिसनमा आएपछि डबल बोन्ड आयो, त्यही भएर यस अनि यो 2 पोजिसनमा के छ? मिथाइल ग्रुप पनि छ, भएपछि यसको नाम हुन्छ 2 मिथाइल 4 छ होइन त, त्यही भएर ब्युट 2 इन भयो हो। अब यसलाई हामीले के गर्ने त? ओजोनोलाइसिस रियाक्सन इन्भल्भ पनि लेख्नु भनेको छ। अब लेख्थ्यौँ O3 सँग ट्रिट गरेर पहिला के बन्छ? ओजोनाइड बन्छ। अब यो कतिलाई चाहिँ ओजोनाइडको स्ट्रक्चर बनाउन एकदम कम्प्लिकेटेड लाग्छ होइन, यो हामीले सजिलै बनाउन सक्छौँ के। पहिला यहाँ यो अल्किनको चाहिँ यो डबल बोन्ड छ नि, हो यो डबल बोन्डलाई चाहिँ ब्रेक गरिदिने, यो कार्बन र यो कार्बनलाई टुक्र्याएर छुट्टा छुट्टै लेखौँ पहिला, हो हामीलाई त सजिलो गरी लेख्न छ नि त सजिलो। ल यो सी लेखेँ अनि यतापट्टि CH3 छ, यतापट्टि एच छ, हो। अब यो सी लेखौँ हो यतापट्टि, ल यहाँनिर सी लेख्यो, यतापट्टि CH3 अनि यतापट्टि के छ? CH3 छ। अब यसमा अक्सिजनलाई घुसाउन चाहिँ एउटा मन्दिर जस्तो बनाइदिने हो क्या हैन। यसको सिधा तल ल्याउने अक्सिजन लेख्ने एउटा, यसको पनि सिधा तल ल्याउने अक्सिजन लेख्ने, अनि यो अक्सिजन अक्सिजन पनि बोन्ड बनाइदिने भयो। अनि एउटा यहाँ माथि एउटा अक्सिजन लेख्ने अनि यताबाट यसरी जोडिदिने, ल ए ओजोनाइड भइहाल्यो हो। अब यसको चाहिँ जिङ्क र वाटर राखेपछि यसको पनि के हुन्छ त? डिकम्पोजिसन हुन्छ नि त। अब यो हुँदाखेरि चाहिँ यसरी हुन्छ, बोन्ड ब्रेक चाहिँ यस्तरी हुन्छ कि, यो चाहिँ वाइ सेपमा हुन्छ हैन, यहाँ ब्रेक हुन्छ अनि अर्को चाहिँ हो यहाँनिर ब्रेक हुन्छ। अब यहाँबाट चाहिँ बन्छ हामीलाई चाहिएको प्रोडक्ट के बन्छ त? CH3 C double bond O H plus CH3 C double bond O CH3 अनि एउटा साइड प्रोडक्ट पनि बन्छ। मैले यहाँ लेख्थेँ साइड प्रोडक्ट के बन्छ त यस्तोमा? हाइड्रोजन पेरोक्साइड बन्छ। ल यो भयो इथानल, यो भयो प्रोपानोन, यो चाहिँ के हो त? ओजोनाइड कम्प्लेक्स भयो। ल यसरी हाम्रो चाहिँ यो क्वेसन पनि सल्भ भएको छ। अब यहाँ हामीलाई चाहिँ जे कुरा दिएको छ नि क्वेसनमा त्यसलाई चाहिँ हामीले एउटा सिक्वेन्समा लेखौँ है त। ए भन्ने अल्किन रहेछ। अब यसको चाहिँ ओजोनोलाइसिस गर्दाखेरि यहाँबाट चाहिँ के आउँदो रहेछ त? एउटा चाहिँ अल्डिहाइड आउँदो रहेछ, अल्डिहाइड, र अर्को के आउँदो रहेछ त? एउटा किटोन आउँदो रहेछ हो। अनि यहाँ के भनेको छ त? अल्डिहाइडको चाहिँ क्लिमेन्सन रिडक्सन गर्दाखेरि, क्लिमेन्सन रिडक्सनको लागि के चाहिन्छ त? Z10Hg अनि कङ्क HCl चाहिने हो। यसो गर्दाखेरि यहाँबाट आउने रहेछ इथेन, यहाँबाट के आउने रहेछ त? प्रोपेन। त्यसो हो भनेदेखि यो चाहिँ के हुन्छ त? तिनवटा प्रोपेन भनेपछि तिनवटा कार्बन एटम हुनु पर्यो। तिनवटा कार्बन एटम भएको किटोन भनेको कुन हो त? ए यो एसिटोन ई होइन त। ए यो त्यस्तै अल्डिहाइडको के हो त? दुईटा कार्बन एटम भएको हुनु पर्यो, अल्डिहाइड यो भयो इथानल हो।
Identify A and give its IUPAC name भनेको छ। What product you expect, यो प्रोडक्ट कुरा पछि गरौँ। अब यसलाई चाहिँ हामी सिक्वेन्समा लेख्दैौँ है त। फेरि अब ए भने के रहेछ त? ल अघि पनि मैले डिस्कस गरिसकेको छु कसरी निकाल्ने यो अल्किन चाहिँ कसरी निकाल्ने भनेर। फेरि हेरौँ ल। जस्तै अल्डिहाइड CH3 अनि CH यतापट्टि डबल बोन्ड O भयो, अनि अर्को किटोनको चाहिँ के हुन्छ, यस्तो हुने प्रोपानोनको हो। अब हामीलाई ओजोनोलाइसिस गर्दाखेरि यो दुईटा प्रोडक्ट दिने अल्किन चाहिएको छ भनेदेखि हामीले के गर्ने रे, यसको पनि यहाँबाट यसको अक्सिजन, यहाँबाट पनि यसको अक्सिजन रिमुभ गरिदिने, अनि बाँकी रहेको यो जुन स्ट्रक्चरहरू छ नि हो यति स्ट्रक्चरलाई चाहिँ के गरिदिने त सर्लक्कै जोइन गरिदिने। यतिलाई जोइन गर्दाखेरि जुन स्ट्रक्चर आउँछ नि त्यही स्ट्रक्चर भनेको चाहिँ के हो त, यो अल्किनको स्ट्रक्चर हो। के आउँछ त ल, यो CH3 अनि यो C यतापट्टि H छँदैछ हो, अनि डबल बोन्ड, अनि फेरि यहाँको यो C लेखेको है, यो C लेख्यो। अब यहाँ यतापट्टि CH3 छ, यतापट्टि CH3 छ हो। भएपछि यसको नाम के भयो त? अघि नै हामीले यही स्ट्रक्चर बनाएको जस्तो लाग्यो मलाई हैन, 2 मिथाइल ब्युट 2 इन रहेछ यो हैन त। अनि what product you expect when A is treated with HBr। अब ए भन्नेको चाहिँ यो 2 मिथाइल ब्युटिन HBr सँग ट्रिट गर्यो भने, ल मैले यहीँ लेख्थेँ है त रियाक्सन चाहिँ, HBr सँग ट्रिट गर्यो भने अब हामीलाई यहाँ चाहिँ अर्ग्यानिक पेरोक्साइडको प्रेजेन्स भनेको भए त हामीले एन्टी मार्कोनिकोफ रुल लगाउनु पर्थ्यो होइन, एन्टी मार्कोनिकोफ प्रोडक्ट दिन्थ्यो, तर यहाँ त्यो कुरा गरेको छैन। त्यही भएर हामीले चाहिँ सिधै मार्कोनिकोफ प्रोडक्ट लेख्दाखेरि चाहिँ यसको पोजिटिभ पार्ट कहाँ जान्छ त भन्दा जहाँनिर जुन कार्बनमा हाइड्रोजनको सङ्ख्या बढी छ त्यहाँ जान्छ, भनेपछि यो कार्बनमा आउने भयो हो। अनि ब्रोमिन यो नेगेटिभ पार्ट चाहिँ कहाँ जान्छ, जुनसँग हाइड्रोजनको सङ्ख्या कम छ त्यहाँ जान्छ, यो अनसिमेट्रिकल अल्किनमा चाहिँ एडिसन हुँदाखेरि हो। त्यसो भएदेखि अब आउने स्ट्रक्चर चाहिँ के हुन्छ त, के प्रोडक्ट निस्किन्छ त भन्दा CH3 अनि यहाँनिर चाहिँ CH2 यस्तो भयो, Br चाहिँ यहाँ आउने भयो, CH3 CH3 भएपछि यो कम्पाउन्डको नाम के भयो त भन्दा 1 2 मा छ भएपछि 2 ब्रोमो 2 मिथाइल 1 2 3 4 भएपछि ब्युटेन। ल 2 ब्रोमो 2 मिथाइल ब्युटेन भन्ने प्रोडक्ट चाहिँ आउने रहेछ। ल ल यहाँ क्वेसनमा जे दिएको छ नि त्यो कुरालाई चाहिँ म सिक्वेन्समा लेख्छु है त। ए भन्ने एउटा एलिफेटिक कम्पाउन्ड रहेछ हैन, जसले चाहिँ थायोनाइल क्लोराइडसँग रियाक्सन गर्यो भनेदेखि यहाँबाट के दिँदो रहेछ त, बी दिँदो रहेछ। अब बीलाई फेरि डिहाइड्रोहेलोजिनेसन भनेको छ हो। डिहाइड्रोहेलोजिनेसन हुन के चाहिन्छ त, अल्कोहोलिक KOH चाहिन्छ। ल यो हुँदाखेरि चाहिँ डिहाइड्रोहेलोजिनेसन दिँदाखेरि के बन्दो रहेछ त, अल्किन सी बन्यो हो। अब यो बी भनेको डिहाइड्रोहेलोजिनेसन भन्ने बित्तिकै बी चाहिँ के एउटा हेलो अल्केन हो। अब SOCl2 को ट्रिटबाट चाहिँ हेलो अल्केन बनाइरहेछ भनेपछि ए भनेको के हो, पक्कै अल्कोहल हो। अब सीलाई ओजोनोलाइसिस गर्यो भने फेरि ल फर्दर ओजोनोलाइसिस गर्यो यसलाई है त। ओजोनोलाइसिस गर्दाखेरि चाहिँ यहाँबाट के निस्किएको भनेको छ त, इथानल एन्ड मिथानल। ल इथानल भनेको चाहिँ CH3 C यता H अनि डबल बोन्ड O भयो हो। त्यस्तै अनि मिथानल भनेको चाहिँ यो भयो ल हो। त्यसो भएदेखि अब हामीलाई यो ए बी र सी को स्ट्रक्चर थाहा छैन, तर हामीलाई यहाँनिर चाहिँ यो इथानल हैन अनि त्यसपछि यो मिथानल भन्ने थाहा भइसक्यो। त्यसो भए हामीले यसबाट चाहिँ यसबाट चाहिँ हामीले के थाहा पाउँछौँ त भन्दा यो सी भन्ने अल्किन के रहेछ भन्न हामीलाई सजिलो हुन्छ। कसरी त भन्दा हामीले अघि नै टेक्निक फलो गरेको थियौँ नि हैन। यसको के गर्ने रे, यो दुईटा प्रोडक्टहरू चाहिँ यसको पनि यो अक्सिजन अनि यसको नि यहाँको अक्सिजन चाहिँ हामीले के गरिदिउँ त अब रिमुभ गरिदिउँ अनि बाँकी रहेको स्ट्रक्चरलाई सर्लक्क जोडिदिउँ। यहाँनिर लेखौँ है त। ल ए भन्ने स्ट्रक्चरलाई यो CH3 भयो अनि C भयो, यतापट्टि H भयो अनि डबल बोन्ड भयो। यो के गर्ने त, यो अक्सिजन त नलेख्ने भने हो, अनि यसको नि अक्सिजन नलेख्ने, अब यो लेख्ने C अनि त्यसपछि H अनि H भयो। ल भएपछि यो कम्पाउन्डको नाम के रहेछ त, 1 2 3 मात्रै छ। भएपछि यसको पोजिसन यहाँ भए पनि यहाँ भयो भने 1 नै हुन्छ। त्यही भएर हामीले यसलाई चाहिँ के भन्नु पर्यो त, यो कम्पाउन्डको नाम के रहेछ त, ए भन्ने अल्किन चाहिँ के रहेछ, ए सरी सी भन्ने अल्किन चाहिँ के रहेछ त, प्रोपिन रहेछ हो। यो चाहिँ के हो, सी प्रोपिन। अब यो प्रोपिन फेरि के को डिहाइड्रो हेलोजिनेसनबाट आइरहेको छ त, बी को। भएपछि अब बी भने के होला त, यहाँ कतै एउटामा एउटा कार्बनमा हाइड्रोजन र एउटा कार्बनमा के भएको छ त, हेलोजन भएको हुनु पर्यो हो। त्यसो भएदेखि ल अब यो बी भन्ने कम्पाउन्ड लेख्छु म यहाँ, CH3 CH र यतापट्टि अर्को H लेखिदिउँ हैन, अनि यता CH2Cl भयो। ल त्यसो भएपछि अब ए भन्ने कम्पाउन्ड के होला त, ल यो त बी भयो, यसको डिहाइड्रोहेलोजिनेसनबाट चाहिँ यो दिएछ भन्ने हामीलाई थाहा भएको हो नि त। अब त्यसो भए यो के हो त, यहाँनिर चाहिँ केमा चेन्ज भएको हुन्छ त, अल्कोहोलिक फङ्सनल ग्रुपमा के आएर रिप्लेस गरे हुन्छ त, यहाँ सिएल आएर बस्दैछ थायोनाइल क्लोराइडसँग ट्रिट गर्दा। भनेपछि हामीले यो सिएलको ठाउँमा के राख्नु पर्यो, अब OH राख्यौँ भने ए बन्छ। ल CH3 अनि यहाँ CH2 अनि CH2 अनि OH भएपछि यो के भयो त, प्रोपेन 1 ओल। यसलाई चाहिँ हामीले 1 प्रोपानोल पनि भन्न सक्छौँ हो। अब त्यसपछि यहाँनिर भनेको छ, अब यो ओजोनोलाइसिसको चाहिँ रियाक्सन ल यहाँ पनि लेखिदिनु, सिक्वेन्समा लेखिसकेपछि त ओजोनोलाइसिस भनेर लेखौँ है त। ल के भयो त यहाँबाट CH3 CH double bond O ethanol plus methanol निस्केको हो। ल यो इथानल भयो, यो मिथानल भयो। ल अब यहाँ सोधिरहेछ हैन, what product would you expect when B is treated with H2NI? B भनेको यो के हो त, हेलो अल्केन हो नि त। यसको नाम के भयो, 1 क्लोरोप्रोपेन भयो हैन। यहाँ त आइपिएक नेम लेख्न बिर्सेर चाहिँ मैले ल लेखिदिन्छु अहिले, 1 क्लोरोप्रोपेन। अब यो 1 क्लोरोप्रोपेनलाई चाहिँ रिडक्सन गर्यो भने के हुन्छ त, हेलो अल्केनको रिडक्सन गर्यो भनेदेखि त्यहाँबाट बन्छ अल्केन। यहाँ चाहिँ अब हामीले H2NI राख्यो भने यहाँबाट के बन्छ त, प्रोपेन बन्ने भयो। ल हामीलाई सोधेको यति हो। ल यति गरेपछि हामीले यो क्वेसन पनि सल्भ गर्यौँ। अब यहाँ हामीलाई क्वेसनमा जे दिएको छ त्यसलाई चाहिँ मैले अब यहाँ एउटा रियाक्सन सिक्वेन्समा लेख्छु है त। के गर्छ अरे त भन्दा ए भन्ने कम्पाउन्डले HCN सँग रियाक्सन गर्यो भने बी दिन्छ अरे, अनि बीलाई फेरि एसिडिक हाइड्रोलाइसिस गरिदियो भने के दिन्छ त, सी दिन्छ अरे। अब यतिको भरमा त हामीले यहाँ के हो यो एबिसी भन्ने के हो भन्ने नै थाहा हुने भएन हो। अब यसलाई फर्दर अर्को हामीले क्लु कहाँ भेटाउँछौँ होला त हेरौँ त। जस्तै अनि compound A also produces propane when treated with zinc amalgam and HCl भनेको छ। यति भएपछि यो चाहिँ जिङ्क अमलगम र HCl ले भनेको चाहिँ यो के हो त, क्लिमेन्सन रिडक्सन हो। जिङ्क अमलगम अनि HCl हो। यो हुँदाखेरि चाहिँ के बन्छ त? यहाँबाट के बन्ने रहेछ त? प्रोपेन बन्ने रहेछ यसलाई हो। भएपछि अब हामीलाई के थाहा भयो त? ए भनेको चाहिँ के भयो त? कि त प्रोपानल हो हैन, प्रोपानल पनि क्लिमेन्सन रिडक्सन भयो भने प्रोपेनै बन्छ, वा के हो त अर्को प्रोपानोन हो, प्रोपानोन। अब यो प्रोपानल लिने कि प्रोपानोन लिने त भन्दा अब यहाँनिर अर्को क्वेसन के दिएको छ हेरौँ त। यिनीहरूको आइप्याक नेम लेख्नु भन्यो, अनि what product would you expect when A is treated with trichloromethane भनेको चाहिँ के हो त? ट्राइक्लोरोमिथेन भनेको चाहिँ क्लोरोफर्म हो नि त, हो, इन अल्कालाइन मिडियम। अब हामीले क्लोरोफर्मको र यो प्रोपानलको रियाक्सन चाहिँ हामीले खासै पढेको हुँदैनौँ हो। हामीले चाहिँ के पढिरहेको हुन्छ त? प्रोपानोन वा एसिटोनसँगको रियाक्सन पढिरहेको हुन्छ। त्यही भएर हामीले अब यसलाई चाहिँ ए भनेको प्रोपानोन मानेर गऱ्यो भने चाहिँ अब हामीलाई के हुने भयो त? सजिलो हुने भयो है त। ल त्यसो भएदेखि म सुरु गरिदिन्छु है त एबाट। ए भनेको के भयो त? प्रोपानोन। ल यसको आइप्याक नेम पनि लेख्नु भनेको छ नि त हो। अब यसलाई के गरिदियो? HCN सँग ट्रिट गर्यो। यस्तो भयो भनेदेखि यो यच चाहिँ गएर यो अक्सिजनसँग बस्छ, अनि यो साइनाइड आयन चाहिँ आएर कहाँ बस्छ त? यो कार्बनसँग बस्छ। ल त्यही लेखिदिउँ त्यसो भए। यतापट्टि ल यो CN लेखिदिउँ अनि यहाँनिर लेखिदिउँ CH3। अब यहाँ चाहिँ हामीलाई यो साइनाइडलाई चाहिँ हाइड्रोलाइसिस गर्यो भने फाइनल प्रोडक्ट के बन्छ त? कार्बोक्सिलिक एसिड बन्छ। एसिडिक हाइड्रोलाइसिस गर्ने भनेको छ। ल CH3C यो OH भइहाल्यो, यहाँको CH3 छँदैछ, अनि यहाँको चाहिँ भन्छ COOH बन्ने भयो। यो भनेको A, यो भनेको B, यो भनेको के हो त? C हो। अब यिनीहरूको आइप्याक नेम लेख्दाखेरि चाहिँ यो के भयो त? प्रोपानोन भयो हो। अब यसको नाम अब प्यारेन्ट चेनमा यो साइनाइड इन्क्लुड गर्नु पर्यो, त्यही भएर 1 2 3 4 तिनवटा छ अनि एउटा मिथाइल ग्रुप छ सेकेन्ड पोजिसनमा, भएपछि यसको नाम हुन्छ 2 मिथाइल 2 हाइड्रोक्सी अनि प्रोपेन नाइट्राइल, प्रोपेन नाइट्राइल। कहाँ पो आइपुग्यो यसको नाम त यति लामो हो। अनि यो सी भनेको के हो त? 2 हाइड्रोक्सी, यो चाहिँ 2 methyl 2 hydroxy 2 methyl 2 hydroxy 2 hydroxy propanoic acid भयो यो चाहिँ। अब हामीलाई इनकेस यहाँनिर चाहिँ पार्सियल हाइड्रोलाइसिस गरेको भएको भए चाहिँ यहाँ हामीले फेरि एमाइड बनाउनु पर्थ्यो हैन। यहाँ चाहिँ हामीलाई कम्प्लिट हाइड्रोलाइसिस भनेको पनि छैन, तर हाइड्रोलाइसिस मात्रै भनेपछि हामीले चाहिँ कम्प्लिट हाइड्रोलाइसिसको रियाक्सन लेखा हुनु पर्यो हो। अब अर्को के सोधेको छ त? ल यो पनि लेख्थ्यौँ यसको प्रोपानोनसँग, सरी प्रोपानोनलाई अब यो चाहिँ CHCl3 क्लोरोफर्मसँग रियाक्सन गर्दा के भन्छ त? हामीले क्लोरिटोन भनेर हेलो अल्किनमा पढायो, त्यही रियाक्सन लेखौँ अब। ल अब यसमा हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा यो प्रोपानोनमा यसको रियाक्सन हुँदाखेरि हैन, अल्कालाइन ट्राइक्लोरोमिथेनसँग रियाक्सन गर्दाखेरि चाहिँ के आउँछ त भन्दा यो यच छ नि, यो यच गएर ओसँग बस्छ अनि बाँकी रहेको CCl3 चाहिँ आएर यहाँ बसिदिन्छ यो कार्बनमा। ल लेखिदिउँ रियाक्सन, यो भयो। अब यसको नाम के हो त? यसको कमन नेम त हो क्लोरिटोन हैन, क्लोरिटोन। तर हामीलाई चाहिँ आइप्याक नेम लेख्नु पर्यो भने 1 1 1 trichloro 2 methyl Propan 2-ol। अब हामीलाई चाहिँ यहाँ के दिएछ त भन्दाखेरि एउटा ए भन्ने अर्ग्यानिक कम्पाउन्ड हैन, जसले चाहिँ सोडियम मेटलसँग है, सोडियम मेटलसँग के दिन्छ अरे त हाइड्रोजन ग्यास दिन्छ भनेको छ हो। अब सोडियम मेटलसँग हाइड्रोजन ग्यास दिने भनेको त कि त एउटा अल्कोहलले हो है, अल्कोहल। अर्को के हुन सक्छ त कार्बोक्सिलिक एसिड हुन सक्छ है, यो कार्बोक्सिलिक एसिडले पनि हाइड्रोजन ग्यास दिन्छ योसँग है त ल है। अब त्यसो भएदेखि अब यो चाहिँ ए भन्ने कम्पाउन्ड कार्बोक्सिलिक एसिड हो कि वा त अल्कोहल हो भन्ने चाहिँ हामीले अब कहाँबाट थाहा पाउने त भन्दा त्यस्तै the compound A on treatment with alkaline iodine forms yellow crystalline substance and on oxidation with acidified dichromate forms aldehyde with molecular formula भन्ने ल हो, यहाँनिर क्लु दियो नि त। अब अक्सिडेसन गरेपछि चाहिँ एसिडिफाइड डाइक्रोमेटसँग अक्सिडाइज गर्दाखेरि चाहिँ के दिने रहेछ त भन्दाखेरि अल्डिहाइड दिने रहेछ। भएपछि यो के हो त हाम्रो अल्कोहल रहेछ, कार्बोक्सिलिक एसिड होइन रहेछ। अनि फेरि यहाँनिर चाहिँ के दिएको छ त कतिवटा कार्बन एटम भएको अल्कोहल हुनुपर्छ यो, यहाँ चाहिँ दुईटा कार्बन एटम भएको अल्डिहाइड बन्छ भनेपछि यो ए भन्ने कम्पाउन्ड चाहिँ के हो त दुईटा कार्बन एटम भएको अल्कोहल हो। यसको मतलब यो के रहेछ त त्यसो भएदेखि भन्दाखेरि दुईटा कार्बन एटम भएको अल्कोहल के हुन्छ CH3CH2OH simply के हो यसको नाम इथानोल वा इथाइल अल्कोहल भने पनि भयो। अब यहाँ चाहिँ के भनेको छ त हामीलाई ए भन्ने कम्पाउन्ड चाहिँ इथाइल अल्कोहल रहेछ भन्ने थाहा पाइसकेपछि अब हामीले यहाँ के गर्नु पर्यो त यो सबै इन्भल्भ हुने रियाक्सन लेख्नु पर्यो। अनि यहाँ अर्को के पनि भनिदिएको छ त यी अल्कलाइन आयोडिनसँग चाहिँ के पनि दिने रहेछ येल्लो क्रिस्टलाइन सब्सटेन्स दिने रहेछ। भनेपछि यो चाहिँ के रहेछ त आयोडोफर्म टेस्ट दिने रहेछ। भएपछि हामीले यहाँ चाहिँ एउटा यो इथानोलको सोडियमसँगको रियाक्सन लेख्नु पर्यो हो, अर्को आयोडोफर्म टेस्टको रियाक्सन लेख्नु पर्यो, अनि अर्को अक्सिडेसनको रियाक्सन लेख्नु पर्यो। हामीले अब धमाधम तिनवटा रियाक्सन लेखिदिउँ है त। ल पहिला के लेखौँ यो अल्कोहलसँगको के अरे यो अल्कोहलको चाहिँ सोडियमसँगको रियाक्सन लेखिदिउँ। ल OH प्लस NaO यो हुँदाखेरि यहाँबाट के भन्छ त भन्दा CH3 CH2ONA plus half H2 भन्ने भयो। यसको नाम चाहिँ के हो त सोडियम इथोक्साइड भयो, सोडियम इथोक्साइड। यो चाहिँ भयो इथानोल हो। अब त्यस्तै अर्को अब हामीले चाहिँ यसको आयोडोफर्मको रियाक्सन पनि लेख्नु पर्यो है त। CH3 CH2OH plus I2 plus NaOH हुँदाखेरि अब यहाँबाट बन्ने प्रोडक्ट हेऱ्यो भने एउटा बन्छ CHI3, यो चाहिँ बन्ने भयो येल्लो क्रिस्टलाइन पिपिटी एन्ड the आयोडोफर्मको yellow PPT plus HCOONA plus NaI plus H2O। अब यसलाई ब्यालेन्स गरेर लेख्थ्यौँ हामीले, ब्यालेन्स पनि त गरिदिनु पर्यो नि हैन। ल यो चाहिँ हाम्रो फाइनल ब्यालेन्स इक्वेसन भयो है त। ल अब यसपछि हाम्रो अर्को के बाँकी छ त? यो अक्सिडेसनवाला रियाक्सन लेख्न बाँकी छ, त्यो पनि लेखिदिइहालौँ, किन ढिला गर्ने हैन। ल CH3CH2OH oxidation हुने भयो, त्यो पनि के को प्रेजेन्समा त भन्दाखेरि dichromate acetic K2Cr2O7, त्यो पनि एसिडिक मिडियममा हो, भएपछि बन्ने रहेछ के त? अल्डिहाइड। ल यो भयो इथानोल, यो भयो इथानल, अर्थात् एसिटल्डिहाइड पनि भन्न मिल्यो यसलाई। ल यसरी हामीले यसको पनि सल्भ गरियो। हामी सुरुमा यहाँ दिएको क्वेसनलाई चाहिँ हामीले आउटलाइन गरौँ है त। एउटा पी भन्ने अर्ग्यानिक कम्पाउन्डले चाहिँ के गर्ने रहेछ त? टोलेन्स रिएजेन्ट रिड्युस गर्ने रहेछ। यसको मतलब यो के हो त? पी भन्ने कम्पाउन्ड चाहिँ के रहेछ त? एउटा अल्डिहाइड रहेछ भन्ने हामीले थाहा पाइसक्यौँ है, किनकि किटोनले त टोलेन्स टेस्ट दिँदैन। अनि on oxidation with potassium permanganate form compound Q। ल एउटा यो चाहिँ पी भन्ने कम्पाउन्ड छ, यसले के गर्छ त? टोलेन्स टेस्ट रिड्युस गर्छ भने चाहिँ यो अल्डिहाइड हो। अनि यसलाई चाहिँ पोटासियम परम्याङ्गनेटसँग ट्रिट गर्यो भनेदेखि हो यहाँबाट के भन्छ अरे? क्यू भन्छ अरे, ठिक छ। Having the same number of carbon atom HP, यसमा र यसमा कार्बन नम्बर चाहिँ के हुन्छ त? सेम हुन्छ भन्थ्यो हो। अनि Q reacts with Na2CO3, अब यसलाई चाहिँ फेरि Na2CO3सँग रियाक्सन गर्यो भनेदेखि यो त एउटा बेस हो नि त, Na2CO3सँग रियाक्सन गर्यो भने यहाँबाट के भन्ने रहेछ त? कार्बन डाइअक्साइड निस्किने रहेछ। यसको मतलब चाहिँ हामीलाई के थाहा भयो त भन्दाखेरि यो क्यू भनेको के हो त? अब कार्बोक्सिलिक एसिड हो, कार्बोक्सिलिक एसिड भयो यो चाहिँ हैन। यो चाहिँ के हो त? एउटा अल्डिहाइड भयो। अझ अर्को यहाँ के सोधेको छ त भन्दाखेरि Q on reaction with ethanol. अब यो क्यू भन्नेले ल क्यू प्लस इथानोल भने C2H5OH हो, यसले रियाक्सन गर्यो भनेदेखि एउटा आर भन्ने कम्पाउन्ड दिँदो रहेछ, त्यो पनि के? Ester in presence of H2SO4 भनेको छ। के दिने रहेछ त? C4H8O2 formula भएको इस्टर दिने रहेछ। यसको मतलब अब हामीलाई यहाँ चाहिएको के थियो त भन्दा पी अल्डिहाइड हो भन्ने थाहा थियो, पीमा र क्यूमा कार्बनको नम्बर बराबर छ भन्ने पनि थाहा छ। अनि त्यही क्यूले चाहिँ इथानोलसँग रियाक्सन गर्यो भने एउटा इस्टर बन्ने रहेछ C4H8O2 भएपछि यो क्यूसँग कतिवटा कार्बन एटम छ त? हामीलाई यो थाहा भयो कतिवटा छ, कार्बन चाहिँ दुईटा छ हो। दुईटा कार्बन एटम भएको अल्डिहाइड चाहिँ यो के हो त त्यसो भए? इथानल अर्थात् एसिटल्डिहाइड रहेछ। ल OH यो चाहिँ के हो त? पी। यसको आइप्याक नेम के हो? इथानल भयो, ठिक छ। अनि त्यसो भए यसलाई अक्सिडाइज गर्दाखेरि बनेको क्यू, ल यसलाई अक्सिडाइज गर्दा बनेको क्यू भनेको चाहिँ के हो त? यो इथानोइक एसिड हो, CH3COOH यो क्यू, यसको नाम चाहिँ के हो रे? इथानोइक एसिड, इथानोइक एसिड भयो हो। अनि PQ, अब आर भनेको के हो त? अब यसको फेरि यो स्टेरिफिकेसनको रियाक्सन पनि लेखिदिउँ, हाम्रो के जाने एउटा लेखिदिउँ। यो चाहिँ इथानोइक एसिड भयो, ethanoic acid plus CH3CH2OH, यो भयो इथानोल। एसिडिक मिडियममा चाहिँ यसले के दिन्छ त? इस्टर दिने भयो CH3COOC2H5, यसको नाम के हो त? इथाइल इथानोएट।
यो हाम्रो के हो त? रियाक्सन सिक्वेन्सको आर हो। ल, यसरी हामीले चाहिँ PQR पत्ता लगाइसकेपछि यो क्वेसन पनि हामीले के भयो त? सल्भ भयो। अब यहाँ दिएको रियाक्सनमा हामीलाई जे दिएको छ नि त्यसलाई चाहिँ म पहिला सरसर्ती आउटलाइन गर्छु होइन। जस्तै एउटा अल्कोहल रहेछ, ए भन्ने अल्कोहल रहेछ हो, यसले थायोनाइल क्लोराइडसँग रियाक्सन गर्यो भने SOCl2 होइन, थायोनाइल क्लोराइडसँग रियाक्सन गर्यो भने के बनाउँदो रहेछ त? बी भन्ने एउटा हेलो अल्केन हो पक्कै होइन। अब यसको डिहाइड्रोहेलोजिनेसन हुन के चाहिन्छ त? अल्कोहोलिक KOH चाहियो हो। अल्कोहोलिक KOH सँग ट्रिट गर्दाखेरि डिहाइड्रोहेलोजिनेसनमा के निस्किँदो रहेछ? सी निस्कियो हो। अब यो सी को ओजोनोलाइसिस, हामीले यहाँसम्म चाहिँ यो ए भनेको के हो, बी भनेको के हो, सी भनेको के हो, यसबाट हामीले केही क्लु पाएकै छैन। ए भनेको अल्कोहल हो, बी भनेको चाहिँ हेलो अल्केन हो भन्ने मात्र थाहा छ। अब सी भनेको चाहिँ अल्किन हो जसको ओजोनोलाइसिस गर्यो भने हो, ओजोनोलाइसिस गर्नु के चाहिन्छ त? पहिला O3 हो, अनि त्यसपछि सेकेन्डमा चाहिँ जिङ्क र H2O चाहियो। यो ओजोनोलाइसिस गर्दाखेरि चाहिँ के दिँदो रहेछ त भन्दाखेरि मिथानल एन्ड इथानल दिँदो रहेछ हो। यो इथानल प्लस एच यो मिथानल दिँदो रहेछ। अब त्यसो भएदेखि हामीले यहाँबाट चाहिँ के पत्ता लगाउन सक्छौँ त भन्दा सी भनेको के हो भन्ने पत्ता लगाउन सक्छौँ। अनि यहाँनिर अर्को क्लु के दिएको छ त भन्दाखेरि A responses positive iodoform test. त्यसो भएदेखि यो अल्कोहल हो जसको चाहिँ पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भनेपछि हामीलाई चाहिँ कस्तो आयोडोफर्म टेस्टका लागि चाहिने स्ट्रक्चर के हो त? एउटा त के त मिथाइल किटोन हुने हो चाहियो, यो स्ट्रक्चर त अल्कोहलसँग म्याच गर्ने कुरै भएन हो। अर्को स्ट्रक्चर के हुन्छ त? यस्तो हुन्छ, यस्तो हुने भयो। अब यो स्ट्रक्चरसँग म्याच गर्ने अल्कोहल हुनु पर्यो, ठिक छ। त्यसो भएदेखि अब हामीलाई चाहिँ यहाँ के भइरहेछ त भन्दा एबाट हेलो अल्केन बी बन्यो, जसको डिहाइड्रोहेलोजिनेसनबाट सी बन्यो, सी को ओजोनोलाइसिसबाट चाहिँ के बन्यो त? एउटा इथानल अर्को मिथानल भएपछि सीसँग टोटल कतिवटा कार्बन रहेछ त? हामीलाई कतिवटा चाहियो कार्बन, कतिवटा रहेछ? तिनवटा, बीसँग तिनवटा, एसँग पनि तिनवटा कार्बन छ। त्यसो भए तिनवटा कार्बन एटम भएको यो स्ट्रक्चरसँग म्याच गर्ने अल्कोहल भनेको के हो त? त्यसो भएदेखि ल CH3 चाहिहाल्यो, CH चाहिहाल्यो, यहाँनिर OH चाहिहाल्यो। अब यहाँनिर के चाहियो त? यहाँ पनि एच थपिदियो भने त फेरि यो इथानोल हुन्छ, तिनवटा कार्बन हुँदैन। यहाँनिर चाहियो अर्को के अरे मिथाइल ग्रुप भएपछि यो यसको नाम के रहेछ त? प्रोपान 2 ओल, एउटा सेकेन्डरी अल्कोहल रहेछ, हो कि होइन त? हो। ल त्यसो हो भनेदेखि अब हामीले चाहिँ यो सिक्वेन्समा लेखिदिउँ फेरि, यो भनेको ए भयो, ठिक छ। ल अब यसलाई थायोनाइल क्लोराइडसँग ट्रिट गरिदिउँ, यहाँबाट बन्यो बी भनेको के रहेछ त? CH3 यो Cl अनि CH3, यसको नाम के हो त? बी को नाम के रहेछ त? 2 क्लोरोप्रोपेन। अब यसको डिहाइड्रोहेलोजिनेसन गर्दाखेरि चाहिँ अल्कोहोलिक KOH राख्दाखेरि यहाँबाट अब के हुन्छ त? यहाँबाट हेलोजन गयो भनेदेखि छिमेकी यो कार्बनसँग के जानु पर्यो त? एउटा हाइड्रोजन जानु पर्यो। त्यसो भएदेखि हामी लेख्छौँ यसबाट CH3 CH double bond CH2, यो भनेको के हो त? सी। यसको नाम चाहिँ के रहेछ त अब? प्रोपिन रहेछ, होइन त? अब यसको ओजोनोलाइसिस पनि गरिदिएको रियाक्सन लेखिदिउँ, होइन? O3 फर्स्टमा, त्यसपछि के? जिङ्क र वाटर। यहाँबाट के निस्क्यो त? CH3 CH double bond O plus methanol, होइन त?
साइड प्रोडक्ट पनि निस्किन्छ नि त, हाइड्रोजन पेरोक्साइड त। ल, यसको नाम के? इथानल। यसको नाम के त? मिथानल। हामीलाई क्वेसनमा पनि दिएको छ। अब यहाँ अर्को के सोधिरहेको छ त? How could you convert the above compound B हो इन्टु प्रोपानोन भनेको चाहिँ बी भनेको यो के हो त? 2 क्लोरोप्रोपेन हो। ल, त्यसो भए यसलाई पनि हामी प्रोपानोनमा कन्भर्ट गरेको एउटा रियाक्सन सिक्वेन्स लेखौँ है त। ल, CH3 CH Cl CH3, यसलाई हामी पहिला केसँग ट्रिट गरौँ त? एक्वाइस KOH सँग ट्रिट गरौँ। यहाँबाट के आउँछ त? CH3 अनि CHOH अनि CH3, यो चाहिँ आयो के त? प्रोपेन 2 ओल आयो हो। अनि यसलाई चाहिँ अब हामीले एसिडिफाइड KMnO4 वा K2Cr2O7 सँग ट्रिट गर्यो भने के भन्छ त? यो भन्छ प्रोपानोन। ल, यसरी हामीले यसलाई कन्भर्ट गर्न सकियो है त। ल, यति गरेपछि हामीले यो क्वेसन पनि सल्भ गर्यौँ।